सिन 15 वर्ष अगाडितिर सिफ्ट हुन्छ, जहाँ दुईजना दाजुभाइलाई देख्छौँ। उनीहरूको नाम नेट र स्याम हुन्छ। उनीहरू म्युजियममा म्याप चोर्न आएको हुन्छन्। त्यो म्याप विश्वको पहिलो म्याप थियो। स्यामले भन्छ, यो म्याप समुद्री लुटेराहरूले बनाएको थिए। धेरै वर्ष अगाडि उनीहरू धन लुटेर काहीँ नभेटिने ठाउँमा लुकाएर राख्थे, ताकि अरूलाई त्यो धन नभेटोस् भनेर। लुटेको धन कहाँ राखेको छ त्यो थाहा होस् भनेर उनीहरूले त्यो नक्सा बनाएको थिए। त्यतिमा अलार्म बज्छ, त्यहाँको गार्डहरू आइपुग्छन्। गार्डले उनीहरूलाई लगेर ननकोमा जान्छ, किनकि उनीहरू वर्षौँदेखि ओर्फनमा बस्दै आएको थिए। उनीहरू सानै थिए, त्यसैले ननले हल्का डाँटेर आफ्नो रुममा पठाइदिन्छन्। नेट आफ्नो रुममा जाँदा स्यामलाई झ्यालबाट भागिरहेको देख्छ। नेटले आफूसँगै लैजानलाई भन्छ, तर स्यामले म यो पालि एक्लै जान्छु भन्छ। स्यामले चिट्ठी र लकेट दिएर म चाँडै फिर्ता आउनेछु भनेर जान्छ। सिन 15 वर्षपछि सिफ्ट हुन्छ, जहाँ नेटलाई ठुलो भएको देख्छौँ। नेट बारमा काम गर्नुको साथै सानोतिनो चोरी पनि गर्ने हुन्छ। त्यही बारमा भिक्टर नामको मान्छे भेटिन्छ। भिक्टरले भन्छ, म तिम्रो दाइलाई राम्ररी चिन्छु अनि केही समय अगाडि तिम्रो दाइ स्याम र म सँगै काम गर्थे। तर नेटले खासै मतलब नगरी उसलाई जानलाई भन्छ। भिक्टर जानु अगाडि उसको पकेटमा आफ्नो कार्ड राखेर जान्छ अनि जुन ब्रासलेट केटीको हातबाट चोरेको थियो त्यो पनि गायब हुन्छ। नेट सोचिरहेको थियो, यो चोर्नमा मेरो नि बाउ रहेछ। त्यसपछि नेट नि भिक्टरको घर जान्छ, जहाँ उसले त्यही म्याप देख्छ जुन नक्सा उनीहरूले केही वर्ष अगाडि चोर्न कोसिस गरेको थिए। भिक्टरले भन्छ, यदि तिमीलाई यहाँ आउनु थियो भने पहिले भन्नुपर्ने थियो। नेटले भन्छ, यो म्याप त त्यही म्याप हो जसलाई पाउनलाई धेरै मान्छेहरू लागिरहेको थिए, किनकि यो एउटा ट्रेजरको नक्सा हो। यो नक्साको बाटो गएर धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाए, त्यही नि कसैले केही पाएनन्। त्यसैले यो कुरा सबै बकवास हो। भिक्टरले भन्छ, यो कुरा बकवास छैन अनि मलाई थाहा छ तिमीलाई यो नक्साको बारेमा धेरै कुरा थाहा छ। त्यसपछि भिक्टरले एउटा जहाजको चित्र देखाउँछ। त्यो जहाज कुनै साधारण जहाज हुन्न, त्यो कुनै एन्सियन्ट टाइमको पुरानो जहाज थियो जसको मूल्य 500 करोड डलर थियो, जसमा 18 जना मान्छेहरू मिलेर धन लुकाएको थिए। भिक्टरले नेटलाई सँगै त्यो ट्रेजर खोज्नलाई प्रस्ताव राख्छ। नेटले प्रस्ताव स्वीकार गर्दैन, तर भिक्टरले भन्छ, यदि तिमीले यो काममा मेरो साथ दियौ भने तिम्रो दाइलाई हामी खोज्न सक्छौँ। नेट घर जान्छ अनि आफ्नो दाइको सामानहरू हेर्न लाग्छ। त्यसपछि भिक्टरसँग काम गर्नलाई राजी हुन्छ। अर्को दिन नेटले क्रस साइन भएको फोटो भिक्टरलाई देखाउँछ। यही नै त्यो ट्रेजरसम्म पुग्ने चाबी हो भनेर भन्छ। भिक्टरले भन्छ, यो खालको दुईटा चाबी छन्, यही चाबीबाट हामी म्यागलेनको ट्रेजरसम्म पुग्न सक्छौँ। त्यो मध्ये एक चाबी अगस्टिन कम्पनीमा छ। त्यो चाबी चाँडै निलाम हुन लागेको छ। निलाम हुनु अगाडि हामीले चोर्नुपर्छ। उनीहरू त्यो कम्पनीमा जान्छन् जहाँ सहरको सबै धनी मान्छेहरू आएको थिए। त्यो मध्ये एउटा मान्छे नै आएको हुन्छ जसको नाम स्यान्टियाना मोन्काडा थियो। खासमा उनीहरू पनि त्यो ट्रेजरको पछि परेको थिए। त्यो कुरा भिक्टरले बुझिसकेको थियो, त्यसैले नेटलाई आफ्नो काममा फोकस गर्नलाई भन्छ। उनीहरूको प्लान लाइट बन्द गरेर माल गायब गर्ने थियो। नेट सिधै सेक्युरिटी रुमतिर जान्छ। लाइन काट्ने लागेको हुन्छ, सेक्युरिटी गार्डहरू आइपुग्छन्। उनीहरूबाट बच्नलाई सिधै सिलिङमा लागेको ट्युबलाइटमा हाम फाल्छ। त्यो कुराले सबैको ध्यान भड्किन्छ। भिक्टर चाबी चोरेर जान लागेको हुन्छ, ब्रेड नामको केटी आएर रोक्छे। ब्रेडलाई भिक्टरको पछाडि मोन्काडाले लगाएको थियो। त्यतिमा गार्डहरू आइपुग्छन्। भिक्टरले त्यही कम्पनीको ड्रेस लगाएको हुनाले फाइदा उठाउँछ अनि ब्रेडलाई चोरी गर्न लागेको छ भनेर समात्न लाउँछ। नेट नि जसोतसो बचेर भिक्टरकोमा आइपुग्छ। चाबी लिएर उनीहरू सिधै बार्सिलोना जान्छन्। त्यहाँ गएर क्लोई नामको केटीलाई भेट्छन्, जो कि दोस्रो चाबी उसैसँग हुन्छ। भिक्टरले उनीहरूसँगै काम गर्नलाई प्रस्ताव राख्छ, तर उसले रिजेक्ट गरिदिन्छे अनि केही नभनेर जान लाग्छे। उनीहरूलाई शङ्का लाग्छ, आफ्नो ब्याग चेक गर्न लाग्छन्। त्यो चाबी क्लोईले चोरिसकेको हुन्छ, त्यसैले नेट उसलाई समात्नलाई पछि पछि भाग्छ। धेरै सङ्घर्षपछि फाइनली उसको कार अगाडि गएर उसलाई रोक्नमा सक्षम हुन्छ। साथै हाम्रो सहायता बिना त्यो ट्रेजर खोज्नै सक्दैन भनेर भन्छ। त्यति बेला भिक्टर नि त्यहाँ आइपुग्छ। भिक्टरले भन्छ, तिमी चाबी त लगेर जाऊ, तर याद राख यसको पछाडि ठुल्ठुलो माफियाहरू लागेको छन्। यदि तिमीलाई बाँच्ने मन छ भने हामी सँगै काम गरौँ। त्यसपछि क्लोई उनीहरूसँग काम गर्न राजी हुन्छ। त्यसपछि तिनैजना चर्चमा जान्छन्। उनीहरूको फर्स्ट क्लु त्यहीँ हुन्छ। अर्कोतिर मोन्काडालाई आफ्नो बुवातिर देख्छौँ। ऊ आफ्नो बुवासँग आर्ग्यु गरिरहेको हुन्छ। त्यसपछि ब्रेडलाई बोलाएर भन्छ, त्यो दुई चाबी भिक्टरसँग छ, मलाई चाहियो। त्यसपछि उनीहरू काममा लाग्छन्। सिन सिफ्ट हुन्छ। नेट स्यामले दिएको फोटोहरू हेर्न लाग्छ। त्यसबाटै धेरै कुराहरूको क्लुहरू निकाल्ने कोसिस गर्छ। उनीहरू चर्चतिर जान्छन् जहाँ धेरै प्रकारको सिम्बलहरू हुन्छ। त्यही सिम्बललाई जाँच पडताल गर्दाखेरि नेटले ढोका खोल्ने तरिका पाउँछ। भिक्टरले भन्छ, तिमीहरू भित्र जाऊ, म बाहिर बसेर मान्छेहरूलाई हेर्छु। भिक्टरले उनीहरूलाई ट्र्याक गर्नलाई एउटा डिभाइस दिन्छ, यदि केही भइहाल्यो भने एकअर्कालाई कन्ट्याक्ट गर्न मिलोस् भनेर। त्यो टनेलको बाटो जाँदा उनीहरू एउटा क्लबमा पुग्छन्। उनीहरूलाई त्यो क्लबभित्र नै ढोका भेटिन्छ। ढोका खोल्नै लागेको हुन्छ, ब्रेडको मान्छेहरू आइपुग्छन्। उनीहरूबाट जसोतसो बचेर त्यो भित्र गइहाल्छन्। भित्र पुग्दा अर्को ढोका खोल्दाखेरि च्याम्बरभित्र पानी भर्न लाग्छ। भिक्टर नि उनीहरूलाई ट्र्याक गर्दै उनीहरूको माथि आइपुग्छ। उनीहरू भिक्टरलाई हेल्प माग्छन्। भिक्टर उनीहरूलाई बचाउन कोसिस गर्छ अनि नजिकैको रेस्टुरेन्टमा की होल देख्छ, तर त्यो सिसाभित्र उनीहरूलाई तोड्नै लागेको हुन्छ। ब्रेट नि त्यहाँ आइपुग्छे।
दुवैजनाको फाइट पर्न लाग्छ। अन्तमा ब्रेडलाई हानेर बेहोस गरिदिन्छ अनि त्यो प्वालमा चाबी हाल्दाखेरि अर्कोतिर ढोका खुल्छ। अब पाली थियो अन्तिम ढोकाको, तर त्यो ढोका खोल्न उनीहरूलाई गाह्रो भइरहेको थियो। पछि नेटले ढोका खोल्ने तरिका थाहा पाउँछ अनि क्लोईलाई भिक्टरसँग अर्को चाबी माग्नलाई भन्छ। भिक्टरले उनीहरूलाई ट्रस्ट गर्दैन अनि चाबी नि उनीलाई दिन्न भन्छ, तर एकछिनपछि चाबी दिनलाई राजी हुन्छ किनकि उसँग कुनै अरू अप्सनै थिएन। नेटले त्यो दुवै चाबी जोडेर हेर्दाखेरि सेम क्रसको सिम्बल बन्छ। त्यसपछि चाबी लगाएर हेर्दाखेरि ढोका खुल्छ। त्यो भित्र माटोको ठुल्ठुलो चारवटा घैँटो थियो। त्यो खोलेर हेर्दाखेरि भित्र नुन मात्र हुन्छ। घैँटो नि आफै फुट्छ अनि नुन हटाएर हेर्दाखेरि भित्रबाट एउटा नक्सा निस्किन्छ। खासमा त्यो नै असली नक्सा हुन्छ। नक्सा भेटिसकेपछि क्लोईले नेटलाई गन ताक्छे। नेटले भन्छ, तिमी हामीलाई धोका कसरी दिन सक्छौ? हामीले त सँगै ट्रेजर खोज्ने प्लान बनाएको थिए। क्लोईले भन्छ, खासमा मलाई भिक्टरको भरोसा लाग्दैन किनकि भिक्टरले तिम्रो दाइ स्यामलाई पनि धोका दिएको थियो। त्यसपछि क्लोईले गनले टाउकोमा हानेर बेहोस पारिदिन्छे अनि त्यो नक्सा नि लगेर जान्छे। नेटलाई होस आएपछि आफ्नो आँखा अगाडि भिक्टरलाई देख्छ। नेटले भिक्टरलाई सोध्छ, स्याम कहाँ छ र उसलाई के भएको थियो? भिक्टरले भन्छ, केही वर्ष अगाडि स्याम र म यही ट्रेजर खोज्नलाई लागेको थियौँ। त्यसको लागि एउटा बुक हामीलाई चाहिएको थियो। त्यो बुक हामीले चोरेर ल्याउन लागेको थियो। मोन्काडोको मान्छेले हामीलाई गोली चलाउन लागे। स्यामलाई नि एक गोली लागेको थियो, त्यसैले उसको मृत्यु त्यहीँ भयो। त्यो सुनेर नेट एकदमै भावुक हुन्छ। भिक्टरलाई भन्छ, तिमीले मेरो दाइलाई मर्नलाई एक्लै छोडिदियौ, अब त्यही ट्रेजर पाउनलाई मलाई युज गर्दैछौ। भिक्टरले भन्छ, मैले माने कि मैले झुट बोले, तर तिम्रो दाइ नि यही चाहन्थ्यो ऊ मरेपछि उसको ड्रिम तिमीले पुरा गर भनेर। नेटले भन्छ, ठिक छ, यो काम म तिमीसँग गर्छु, तर काम सकेपछि तिम्रो र मेरो बाटो अलग हुनेछ। अर्को सिनमा क्लोईलाई मोन्काडासँग देख्छौँ। यो कुराले यही पुष्टि हुन्छ कि त्यो सबै प्लान मोन्काडाको रहेछ भनेर। भनाइ मतलब क्लोई नि मोन्काडासँग मिलेकै हुन्छ। अर्कोतिर नेटले भिक्टरलाई भन्छ, खासमा तिम्रो भाइको मृत्युको भागीदार म होइन, ब्रेडले गर्दा नै तिम्रो दाइको ज्यान गएको थियो। अर्कोतिर क्लोईलाई मोन्काडासँग कियाममा गएको देख्छौँ। प्लेनभित्र मोन्काडाले नक्सालाई स्क्यान गरेर ट्रेजरको एक्चुअल लोकेसन पत्ता लगाउँछ। लोकेसन पाएपछि सबै क्रुहरूसँग आफ्नो कुराहरू सेयर गरिरहेको हुन्छ। त्यतिमै ब्रेडले सिधै मोन्काडाको घाँटी काटेर मारिदिन्छ। ब्रेडको आँखा नि त्यो ट्रेजरमा पहिलेबाट लागेको हुनाले मोन्काडालाई युज गरेको थाहा पाउँछौँ। क्लोई त्यो देखेर त्यहाँबाट भाग्छे। ब्रेड उसलाई खोज्दै कारकोतिर आइपुग्छे। त्यहाँ नेट र भिक्टर पनि कारमा लुकेर बसेको थिए। भिक्टर र नेटको प्लान चाहिँ म्याप लिएर प्लेनबाट हाम फाल्ने हुन्छ, तर नेट आफू त्यहाँ भएको एक्सपोज गरिदिन्छ किनकि उसलाई आफ्नो दाइको बदला लिनु थियो। त्यतिमा ब्रेडको मान्छेहरू नेटलाई गोली चलाउन लाग्छन्। नेटले मौका पाएर भित्रको सामानहरू सबै खोलिदिन्छ। त्यो सबै सामानहरू प्लेनबाट बाहिर निस्किन लाग्छ। यो पार्ट त्यही सिन हो जुन हामीले हाइलाइटमा देखेको थियौँ। नेट सबैबाट बचेर बल्ल बल्ल माथि आइपुग्छ। क्लोईले प्लेनमा भएको कार बाहिर निकाल्दा नेट नि बाहिर सँगै झर्छ। यो पार्ट मुभीको one of the best part लाग्यो मलाई। क्लोई तल कारबाट झर्दा एउटा बक्सलाई समातेर बसेको हुन्छ जसमा प्यारासुट लागेको थियो। क्लोईले नेटलाई नि समात्छे, जहाँ उनीहरू तल आरामले पुग्छन्। तल पुगेपछि उनीहरूको आँखा अगाडि बिच हुन्छ। उनीहरू एउटा होटलमा बस्छन् अनि नक्सा हेरेर बुझ्न खोज्छन्। क्लोई नसकेर सुत्न लाग्छे, तर नेट रातभरि नक्सामा मेहनत गर्छ अनि पत्ता लगाएर पानामा लेख्न लाग्छ। बिहान क्लोईले त्यो पाना देख्छे अनि त्यो नोट लिएर फेरि धोका दिएर जान्छे। नेट नि उठ्छ, उठेर हेर्दाखेरि नोट गायब हुन्छ। त्यसपछि एकछिन हाँस्न लाग्छ किनकि उसले त्यो नोटमा गलत लोकेसन लेखेको थियो। असली पाना उसले बोतलमा लुकाएर राखेको हुन्छ। अर्को सिनमा नेट बोट लगेर त्यही लोकेसनमा जान्छ जुन आइल्यान्डको गुफाभित्र हुन्छ। अर्कोतिर ब्रेडले नेटलाई गइरहेको देख्छे। नेट त्यो ठाउँमा पुग्छ जहाँ पुग्न मान्छेहरूले धेरै आफ्नो ज्यान गुमाएको थिए। नेट त्यो जहाजभित्र जाँदाखेरि धेरै सुनहरू भेट्छ। भिक्टर नि त्यहाँ आइपुग्छ। नेटले भन्छ, तिमीलाई कसरी थाहा भयो? भिक्टरले भन्छ, तिमी सायद बिर्स्यौ, मैले तिमीलाई ट्र्याकर दिएछु भनेर। उनीहरू सुनहरू हेरिरहेको हुन्छन्। त्यतिमा ब्रेडको मान्छेहरू आइपुग्छन्। उनीहरू आएको देखेर दुवैजना लुक्छन्। ब्रेडले आफ्नो सबै टिमलाई बोलाइसकेको हुन्छ। उनीहरू त्यो जहाजलाई प्लेनमा बाँधेर लगिरहेको हुन्छन्। नेट र भिक्टर लुकेको ठाउँबाट निस्किन्छन्। त्यो जहाजमा ब्रेडको मान्छेहरू बसेको थिए। नेट र भिक्टर उनीहरूलाई साइड लगाउन लाग्छन् अनि त्यो प्लेनलाई आफ्नो कन्ट्रोलमा लिन्छन्। ब्रेडले त्यो देखेर उनीहरूको पछाडि अर्को हेलिकप्टर लगाइदिन्छ अनि ब्रेडको मान्छेहरू नेट भएको जहाजमा आउँछन्। नेट उनीहरूलाई रोक्नलाई लडिरहेको हुन्छ। त्यो दुइटै जहाज एकअर्कासँग ठोकिन लागेको हुन्छ। नेटले पुरानो तोपले ब्रेड भएको हेलिकप्टरलाई ब्लास्ट गरिदिन्छ। त्यो हेलिकप्टर र जहाज पहाडमा ठोकेर बर्बाद हुन्छ। तर ब्रेडले नेट भएको जहाजमा हाम फालिसकेको हुन्छ। ब्रेडले भन्छ, यो मेरो भएन भने म कसैको हुन पनि दिन्न। त्यति भनेर जहाजको एङ्कर खोलिदिन्छ। त्यसले गर्दा हेलिकप्टर नै अड्किन्छ अनि भिक्टरको सुन भएको ब्याग नि झरेर अड्किन्छ। उसले हेलिकप्टरलाई अटो पाइलट मोडमा राखेर ब्यागलाई समात्न लाग्छ। अर्कोतिर नेट ब्रेडसँग फाइट गरिरहेको हुन्छ। ऊबाट बच्नलाई हेलिकप्टरमा चढ्न लागेको हुन्छ। ब्रेड नि उसको पछि पछि हुन्छ। ब्रेडले सुन भएको ब्यागको लोभ नगरेर ब्रेडको मुखमा हानिदिन्छ। ब्रेड सिधै तल खस्छ।
अनि जहाजको रस्सी नै हेलिकप्टरबाट टुट्न लागेको हुन्छ। नेटले भिक्टरलाई समातिहाल्छ, तर जहाज चाहिँ सिधै ब्रेडको टाउकोमा गएर खस्छ। जहाज डुब्नै लागेको हुन्छ। नेटले भिक्टरलाई भन्छ, हामी त्यो सुन अहिले पनि निकाल्न सक्छौँ। भिक्टरले भन्छ, त्यो सुनहरू सबै सरकारको भइसक्यो। त्यसपछि भिक्टर उदास भएर हेलिकप्टर चलाउन लाग्छ, किनकि उसको हात केही पनि लागेन। नेटले भिक्टरलाई दुखी नहो भन्दै एक एक गर्दै सुनहरू निकाल्न लाग्छ। त्यो देखेर भिक्टर एकदमै खुसी हुन्छ। लास्टमा एउटा बोट उनीहरूको पिछा गरेर आएको हुन्छ। उनीहरूले तल हेर्दा क्लोई हुन्छ। मुभीको लास्टमा स्यामलाई एउटा जेलमा देख्छौँ, जो कि अहिलेसम्म जिउँदै हुन्छ। त्यतिमा यो मुभी यहीँ समाप्त हुन्छ।